यदि तपाईँसँग राकुटेन क्रेडिट कार्ड छ भने तपाईँले 4 वर्ष किस्ताबन्दी विथ जिरो इन्ट्रेस्टमा आइफोन झिक्न सक्नुहुन्छ। यसको बारेमा मैले step by step video guide लिएर आएको छु। अनि मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। मैले यस्तै क्रेडिट कार्डको बारेमा, स्माइल एपको बारेमा अनि किका सिन्सेको बारेमा भिडियो बनाउने गर्दछु। अनि यो भिडियो स्टार्ट गर्नुभन्दा तपाईँलाई पहिला राकुटेन एकाउन्ट खोलेको हुनुपर्छ है, जुन चाहिँ तपाईँले क्रेडिट कार्ड खोल्ने बेला सँगै खोलेको पनि हुनसक्छ, त्यही एकाउन्ट चाहिन्छ भन्ने कुरा बुझ्नुहोस् है त। पहिला त तपाईँ राकुटेन मोबाइलको अनलाइन स्टोरमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ राकुटेन मोबाइल भन्ने छ, त्यसमा ट्याप गरेर वेबसाइटभित्र जानुहोस् अनि मेनुमा ट्याप गर्नुहोस् है। अनि यो जापानिजमा आएको हुनसक्छ, त्यही भएर तपाईँले यहाँ ल्याङ्ग्वेजमा ट्याप गरेपछि इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ है, सजिलो हुन्छ कि तपाईँले किन्नमा। अनि त्यसपछि यहाँ प्राइस, प्लान एन्ड डिभाइसमा ट्याप गर्ने है। अनि तल जानुहोस्, डिभाइसमा ट्याप गर्ने अब। अनि फेरि यहाँ आइफोन छ, आइफोनमा ट्याप गर्नुहोस्। अब यहाँ आइफोनको मोडल्सहरू देखाएको छ, अब कुन किन्न मन लाग्छ त्यही सेलेक्ट गर्नुहोस् है त। मैले यहाँ आइफोन प्रो म्याक्स किन्न गइरहेको छु, त्यही भएर मैले यहाँ बाई नाउमा ट्याप गरेँ है। अब तपाईँले कलर सेलेक्ट गर्नुपर्ने हुन्छ, तिनवटा कलरहरू छन् है, कस्मिक ओरेन्ज अनि ब्लू अनि व्हाइट है। मैले अहिलेसम्म ब्लू कलरको मात्र किन्ने गर्दथेँ, तर अहिले चाहिँ यो सुन जस्तो देखिने भएको भएर मैले यो चाहिँ किन्न गइरहेको छु, त्यही भएर मैले यो कस्मिक ओरेन्जमा सेलेक्ट गरेँ। अब हामीले स्टोरेज सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले त अहिलेसम्म मिनिमम स्टोरेज मात्र सेलेक्ट गर्दै आएको छु, तर यदि तपाईँ एकदम टिकटक भिडियोजहरू बनाउनुहुन्छ अनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ म 512 जिबीमा जान रिकमेन्ड गर्दछु। यहाँभन्दा माथि जाने हो भने एकचोटि प्राइस चेक गरिदिनुहोस् होला, एकदमै धेरै मन्थली पेमेन्ट एकदम धेरै भएर आउँछ है। 1 टेराबाइटमा जानुभन्दा त बरु तपाईँलाई लेक्सर कम्पनीको एक्सटर्नल एसएसडी रिकमेन्ड गर्न चाहन्छु, जसबाट तपाईँले डाइरेक्टली भिडियो एक्सटर्नल एसएसडीमा रेकर्ड गर्न सक्नुहुन्छ। अनि यो मात्र नभएर तपाईँले युएसबी माइकहरू जोड्न सक्नुहुन्छ, जसबाट तपाईँले प्रोफेसनल ग्रेडको भोइसको क्वालिटी पाउनुहुनेछ है। म यसको एफिलिएट लिङ्क मेरो वेबसाइटमा राखिदिनेछु, एकचोटि प्राइस चेक गर्न नबिर्सिनुहोस् होला है त। अब यहाँ इम्पोर्टेन्ट कुरा, यदि तपाईँसँग राकुटेन क्रेडिट कार्ड छ भने तपाईँले 4 वर्षको मन्थली इन्स्टलमेन्ट विथ जिरो इन्ट्रेस्टमा किन्न सक्नुहुन्छ भने अरू क्रेडिट कार्ड छ भने तपाईँले वान टाइम पेमेन्ट गर्नुपर्ने हुन्छ कि अथवा 2 वर्षको इन्स्टलमेन्टमा किन्न पर्ने हुन्छ। अनि अरू क्रेडिट कार्डबाट 2 वर्षको इन्स्टलमेन्टमा किन्ने भने तपाईँले इन्ट्रेस्ट पनि लाग्छ है, जुन सिमुलेसन गरी हेर्ने हो भने एक्स्ट्रा महिनाको 1500 जस्तो तिर्न पर्ने हुन्छ है। मसँग राकुटेन क्रेडिट कार्ड छ, त्यही भएर मैले 4 वर्षको इन्स्टलमेन्टमा सेलेक्ट गरेँ है त। यहाँ प्री अर्डर भनेर देखाएको छ, आइफोन 17 रिलिज हुन अझै एक हप्ता बाँकी छ है, त्यही भएर यहाँ प्री अर्डर भनेर देखाएको छ। यो भिडियो तपाईँ तिमी पुगिन्जेलसम्म चाहिँ बाईको अप्सन आउँछ है, त्यसपछि बाईमा ट्याप गर्नुहोस् होला है। तपाईँले एकैचोटि नयाँ नम्बर पनि लिन सक्नुहुन्छ, नोरिखाए पनि गर्न सक्नुहुन्छ अनि आइफोनको एक्सेसरीहरू पनि एकैचोटि किन्न सक्नुहुन्छ। तर यो भिडियो एकदमै लामो हुने भएको भएर मैले यसमा केही पनि किन्न सकेको छैन। मेन हाम्रो उद्देश्य भनेको नै पहिला आइफोन हातमा पर्नु हो, त्यही भएर मैले यसमा केही लिएको छैन है। अब हामीले बाईमा ट्याप गरेपछि राकुटेन एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ है, आइडी र पासवर्ड हाल्नु पर्ने है। अनि त्यसपछि नेक्स्ट गरेपछि फेरि पनि आउँछ है, यहाँ एकचोटि रिभ्यू हेर्नुपर्छ है, हामीले कुन कुन कलर लिएछ, स्टोरेजहरू फेरि पनि एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ है। फेरि पनि यो पेमेन्ट अप्सनहरू एकचोटि हेरिदिनुहोस् होला। अनि फेरि अर्डरमा ट्याप गर्नु है। तपाईँले एप्पल केयर लिएको कुनै बेफाइदा चाहिँ हुँदैन है, किनकि फोनको कुनै ग्यारेन्टी हुँदैन। किनेकै दिनमा खसेर स्क्रिन जान पनि सक्छ, जसलाई चेन्ज गर्ने हो भने पनि कम्तीमा 50,000 जति लाग्छ है। एप्पल केयरमा छिर्नु भएको छ भने ब्याट्री हेल्थ 80 भन्दा कम भयो भने फ्रीमै चेन्ज गरिदिन्छ है। 2 इयर्सभन्दा धेरै भइसकेको छ भने धेरैको 80 भन्दा कम भइसकेको हुन्छ, त्यसैले ब्याट्रीकै लागि भए पनि एप्पल केयर प्लसमा छिर्दाखेरि ठिक होला जस्तो लाग्छ। तपाईँले अनअथोराइज सपतिर सस्तोमा पनि गर्न सक्नुहुन्छ होला, तर ओरिजिनल पार्ट छैन भने टच नहुने अनि त्यसपछि ब्याट्री फुल्ने जस्ता समस्याहरू हुन्छ है। तर आजकल एकदमै गाह्रो अनि सेन्सिटिभ हुने भएर मैले त्यस्तो गर्न छोडिदिएको है। आइफोन चोरी भयो अथवा हरायो भने 1 इयरमा दुईचोटिसम्म क्लेम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फाइन्ड my on गर्नुपर्ने हुन्छ है त। छिर्नु छैन भने तपाईँले एकचोटि यो एडेडमा ट्याप गर्नुहोस् अनि तल गएर यो डिलिट गरिदिनुहोस् है। डिलिटेड भनेर देखाएको छ, यसमा डिलिट गरिदिनुहोस्। एकछिन रोके माफ गर्नु होला, अझै यहाँसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। मैले एकदमै मेहनत गरेको छु यस्तो भिडियो बनाउनको लागि। अनि यहाँसम्म तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने मलाई तल कमेन्ट गरिदिनुहोस् होला, मैले सकभर हेल्प गर्ने प्रयास गर्नेछु भन्दै फेरि मेन विषयमा जाऊँ है त। तपाईँले आइफोनको ग्लासहरू कभरहरू एड गर्न सक्नुहुन्छ, तर यो प्राइस पोइन्टमा बरु योभन्दा बरु तपाईँलाई म म्याकिजीको कभर र जेनिसको ग्लास रिकमेन्ड गर्न चाहन्छु।
यो ग्लास हार्डनेस 10 छ है, जुन चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट ग्लासमा पर्छ। यसमा एक्स्ट्रा ग्लास अनि इजी इन्स्टलिङ टुल पनि आउँछ, जसबाट तपाईँले इजिली 5 सेकेन्डभित्र नै लगाउन सक्नुहुन्छ है सजिलै। अनि म्याकिजीको केसमा स्टाइलिस स्ट्र्याप पनि आउँछ, यसले गर्दा ट्राभल एकदमै सजिलो हुन्छ, कतै खस्ला कसैले तान्देला भन्नु पर्दैन है। यो भिडियोमा देख्नुहुने सबै आइफोनको एक्सेसरीहरूको अमेजन अफिलिएट लिङ्क मेरो वेबसाइटमा राखिदिन्छु, एकचोटि गएर चेक गरिदिनुहोस् होला है त। अब हामी तल जाऊँ अनि यो कन्टिन्यूमा ट्याप गरौँ है। तपाईँले होम एड्रेस एकचोटि चेक गर्नुहोस् होला, तपाईँले रुम चेन्ज गर्नुभएको छ भने पहिलाको एड्रेस पनि हुनसक्छ, यो चाहिँ नयाँ अहिले बसेको एड्रेस लेखिदिनुहोस् होला। त्यसको लागि तपाईँले यहाँ एडिटमा ट्याप गरेर चेन्ज गर्न सक्नुहुन्छ है त। सबै ठिक छ भने तल यो I confirm that this information is करेक्टमा check गरेर अनि तल जानुहोस् है। अब तपाईँले आइडेन्टिटी भेरिफिकेसनको लागि डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईँले my number card अथवा रेजिडेन्स कार्ड अपलोड गर्नुहोस् है। सक्नुहुन्छ भने तपाईँले सप्लिमेन्ट्री डकुमेन्टमा हेल्थ इन्सुरेन्स कार्ड पनि अपलोड गरिदिनुहोस् होला, किनकि आइडी भेरिफाई हुन सकेन भने फेरि तपाईँलाई मेल आउँछ अपलोड गर भनेर सप्लिमेन्ट्री डकुमेन्टको है। मैले भेरिफिकेसनको लागि ड्राइभिङ लाइसेन्सको फोटो अपलोड गर्न गइरहेको छु। यसरी फ्रन्ट साइड र अनि ब्याक साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ है। अपलोड गरिसकेपछि कन्टिन्यूमा ट्याप गर्ने अनि यदि तपाईँको राकुटेन एकाउन्टमा क्रेडिट कार्ड हाल्नु भएको छ भने यसरी आफै पपअप हुन्छ है, आफै देखाउँछ यहाँ क्रेडिट कार्ड। अनि सबमिट गर्नुभन्दा पहिला तल लास्टमा जानुहोस् है, अनि यो नोटिफिकेसन सेटिङहरू मिलाउनुहोस् है। तपाईँलाई थाहा छँदैछ राकुटेनबाट कति धेरै मेल आउँछ भनेर है, त्यही भएर चाहिने मात्र चेक गर्नुहोस् होला है। मैले दुईवटा तलको अनचेक गरेर सबमिटमा ट्याप गरेँ अनि फेरि यहाँ एप्लाईमा ट्याप गर्ने अब है। तपाईँले यहाँ सिलेक्ट प्लान ट्याप गरेर नयाँ नम्बर लिन सक्नुहुन्छ अनि नोरेखाहरू गर्न सक्नुहुन्छ। तर यो भिडियो एकदम लामो हुने भएकोहरू मैले कुनै पनि प्लान लिएको छैन है, त्यही भएर मैले यहाँ प्रोसिडमा ट्याप गरेँ। अब यहाँ तपाईँले सबै टर्म्स एन्ड कन्डिसन पढेर अनि यो चेक गरेर अनि यहाँ तल यो एग्री एन्ड एप्लाईमा ट्याप गर्नुहोस् है। यसपछि हामीलाई वान टाइम पासवर्ड आउँछ। यो भनेको राकुटेन क्रेडिट कार्डको 3D secure हो, जसबाट तपाईँको क्रेडिट कार्ड मिसयुज हुन दिँदैन है। वान टाइम पासवर्ड हानिसकेपछि अब हामीले यहाँ खाकुनिनमा ट्याप गर्नुपर्ने हुन्छ है। अब हाम्रो अर्डर भइसक्यो है। अब तपाईँलाई म my Rakuten mobile app download recommend गर्दछु। यसबाट तपाईँले अर्डरको स्ट्याटस चेक गर्न सक्नुहुन्छ है। एप ओपन गरिसकेपछि मेनुमा ट्याप गर्नुहोस् अनि अर्डर हिस्ट्रीमा ट्याप गर्नुहोस्। अनि किनेको 8 दिनभित्र हो भने तपाईँले अर्डर क्यान्सल पनि गर्न सक्नुहुन्छ है यहाँबाट है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरहरूलाई यस्तै गाइड भिडियो मनपर्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। अनि दोस्रो भिडियो के को बारेमा बनाउँदाखेरि ठिक हुन्छ त्यो तल कमेन्ट गरिदिनुहोस् होला। मैले सकभर मेहनत गरेर बनाउने छु त्यो भिडियो पनि भन्दै त्यो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते है।